कस्तो र्याङको ठ्याङ मिल्यो त ल भन्नु त। मैले भने यो समस्याको जड भनेको प्रचण्ड र केपी है भनेको थिएँ मैले। अब अहिले लज्जाबोध हुनुपर्ने, पश्चाताप हुनुपर्ने झलनाथ र माधव नेपाललाई उनीहरूले प्रचण्डको मतियार भएर अझ प्रचण्डलाई सशक्तिकरण गरिदिए। अब झलनाथलाई त पैसा चाहिएको रहेछ, 72 करोडको सर्पको माला लगाइदिएपछि उनी त नेपालमा छन् कि छैनन् पनि मान्छेलाई थाहा हुन छोडिसक्यो। तर बिलखबन्दमा त माधव नेपाल परे। त यो कुरा त देख्न सक्नु पर्थ्यो नि माधव नेपालले हिजै। अब केपी ओलीको प्रहारको केन्द्रबिन्दुमा चाहिँ माधव नेपाललाई पर्छन्। अब केपी ओलीले के एजेन्डा लिएर फेरि चुनावमा आउने सम्भावना छ भनेदेखि यो पार्टीभित्रका हात्ती हौवाहरूले मलाई कामै गर्न दिएनन् 5 वर्ष। मलाई यो देश बनाउने ठुलो आकाङ्क्षा थियो, मसँग मिसन भिजन पनि थियो, तर मलाई रेल ल्याउने मन थियो, पानी ल्याउने मन थियो, बाटो खोल्ने मन थियो, केही पनि गर्न दिएनन्। अझ एकपल्ट मलाई मौका दिनु पर्यो भनेर फेरि उनी आउँछन् त्यहाँ। जनता भ्रमित हुने सम्भावना पनि नकार्न सकिँदैन, किनभने यिनलाई नदियो भने त्यहाँ फेरि शेरबहादुर छन्। म भन्छु नि, यता हाम फाल्यो अक्कर लाग्दो चाहिँ पहाड छ, यता हेऱ्यो डरलाग्दो काली दह छ। नेपाली जनता यता बजारियो पहाडमा टाउको पर्छ, यता बजारियो काली दहमा टाउको पर्छ, जहाँ चाहिँ अजिङ्गर आँ गरेर बसिराखेको छ। अब नेपाली जनता अजिङ्गरको मुखमा जाने कि पहराको चट्टानमा गएर बज्रिने भन्ने भन्दा नेपाली जनतासँग अर्को विकल्प देखिएको छैन। त्यसकारण यो विकल्प, यो दुईटाबाट चाहिँ निखनेर सही विकल्पको खोजी आजको प्रश्न हो। यो सही विकल्पको खोजीमा आजको विषयलाई केन्द्रित गरौँ न भनेर मैले लामो समयदेखि नेपाली समाजमा चाहिँ बौद्धिक विमर्श गर्न चाहेको, तर मैलाई पनि राजदूतको खोजीको कुरा हो भनिदिए। अब कसैले त मानिदिनु पर्थ्यो नि यो खालि राजदूतको खोजीको मात्रै कुरा होइन भनेर, तर त्यो मान्न त कोही पनि तयार भएन। किन? ऊ पनि के को खोजीमा निस्केको थियो भनेदेखि त्यहाँबाट प्रचण्ड र केपीलाई बेदखल गर्ने अनि त्यहाँ गएर आफू बस्ने। रविन्द्र मिश्रको कुरा पनि यही हो, रवि लामिछानेहरूको कुरा पनि यही हो, बाबुरामहरूको कुरा पनि यही हो।
अहिलेका अभियन्ताको कुरो पनि यही हो।
त्यो रवि लामिछानेहरू भनेकै तिनीहरू हुन् त। अब यहाँ त यिनीहरू त के भन्छन्, त्यो विराटनगरको हाम्रो के सन्जेल भन्ने के अरे प्रेम सन्जेल अख्तियारको प्रमुख बनाउनुपर्छ भन्छन्, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्छन्, हिमानीलाई राष्ट्रपति बनाउनुपर्छ भन्छन्।
प्रेम सन्जेल।
यो तर्कको जुन प्रस्थान बिन्दु नै एकदमै कमजोर छ। त्यसरी न प्रधानमन्त्री भइन्छ न अख्तियारको प्रमुख भइन्छ। त्यसकारण एउटा उपयुक्त हैसियतलाई तिमीहरू निर्माण गर्ने अभियानमा आफूलाई केन्द्रित गर न। पहिला आफूलाई पहिला स्थापित गर समाजमा। जस्तो केजरीवालले चाहिँ अन्ना हजारेसँग मिलेर एउटा आन्दोलनको सिर्जना गरे अनि त्यही शक्तिलाई प्रयोग गरेर आफूले आफूलाई दिल्लीमा चाहिँ एक्सपेरिमेन्ट गरे। दिल्लीको सफलता पछि उनी दिल्लीभन्दा बाहिर जान कोसिस गरे। कम्युनिस्ट पार्टी भन्दैमा कम्युनिस्ट पार्टी भइन्छ पनि भइँदो रहेछ। बहुमत, प्रचण्ड बहुमत समस्याको समाधान हो भन्ने कुरा पनि भ्रमको खेती रहेछ। जनयुद्ध लडेर आउँदैमा त्यो नेतृत्व जनताप्रति समर्पित हुँदो रहेछ भन्ने कुरा पनि होइन रहेछ भन्ने कुरा त पुष्टि भयो नि। त यो कुरालाई कसरी कङ्क्रिटाइज गर्ने आजको राजनीतिको केन्द्र चाहिँ यो हो। जस्तो मैले काहीँ पनि मौका पाउँदिनँ, कुनै टिभीमा कुनै पत्रिकामा मेरो लेख छापिँदैन, कुनै रेडियोमा मेरो अन्तर्वार्ता बज्दैन, किन होला भनेको त यो रहेछ कारण भन्ने ठाउँमा म आइपुगेँ। किन यो कुरा मैले एउटा यिनीहरूको ब्रोडसिट भन्ने पत्रिकाबाट लेखिदिएँ, यिनीहरूको कान्तिपुर भन्ने टिभीबाट भनिदिएँ भने त करोडौँ मान्छेले सुन्ने भयो नि त एकैचोटि। ओहो, हामी जनयुद्ध भन्थ्यौँ, खड्गौलले 14 वर्ष जेल बसेको भन्थ्यौँ, दुई तिहाईको सरकार भन्थ्यौँ, सुरेन्द्र केसीले त सुरुमै भनेको थियो गणित समस्या होइन है, समस्या आचरण र संस्कारमा छ। यिनीहरूले चाहिँ समस्या केमा देखाए? गणितमा छ। हामी दुई तिहाई नहुनु नै अविकास र पछौटेपनको जड हो भनेर यिनीहरूले 30 वर्ष खाए। एउटा उद्योग पनि खोलेनन् नि 30 वर्षमा, एउटा भरपर्दो राजमार्ग बनाएनन्। काठमाडौँ जस्तो एउटा राजधानीलाई पनि उनीहरूले कहिले एउटा सडक पानीको व्यवस्थापन गरिनुपर्छ भन्ने सोच उनीहरूले अगाडि ल्याउन सकेनन्। मेलम्ची 30औँ वर्षमा उनीहरूले जब एउटा पुरानो प्रोजेक्ट हो नि मेलम्ची, आजको हो र 48 सालको प्रोजेक्ट हो, 25 वर्षमा त्यहाँको एउटा पानी ल्याएर काठमाडौँ उनीहरूले झार्न सकेनन्।
त यो सब कुरा चाहिँ यिनीहरूको मेन स्ट्रिम मिडियाबाट सुरेन्द्र केसीले भनिदियो भने त ठुलो चुनौती भयो नि त। त्यसपछि पो यिनीहरूले बालुवैटारमा बसेर सुरेन्द्र केसीलाई काहीँ नल्याउनु भन्ने निर्णय नै गरेको भन्ने पछिल्लोचोटि मैले थाहा पाएँ। त यो कुरालाई भेदन गर्ने कि नगर्ने भन्ने आजको प्रश्न हो। त यहाँ राजनीति आएन नि त। रविन्द्र मिश्रहरूले यो गरेनन्, रवि लामिछानेहरूले यो गरेनन्, यो गरेनन् नि। उनीहरूले खालि आफ्नो इगोको मात्रै कुरा गरे। हामीलाई इङ्ग्लिस बोल्न आउँछ, उनीहरूको ठुलो प्रायोरिटी के हो? इङ्ग्लिस बोल्न हामी जान्दछौँ। इङ्ग्लिस बोल्नै जान्दैमा विकास हुने भए त संसारमा इङ्ग्लिस बोल्ने मुलुक कति छन् कति छन्। भारतमा पनि त हाउसको मेजर भाषा त इङ्ग्लिसै त हो नि। त निरक्षर मानिसहरू त्यहाँ अहिले पनि भारतमा 40% भन्दा बढी छन्। 5 करोड मान्छेहरू त भिखमङ्गा छन् भारतमा। धनी मुलुक हो नि त भारत त, समृद्ध मुलुक हो नि, साधन स्रोत भएको मुलुक हो नि भारत त। अङ्ग्रेजीकै कुरा गर्ने भने त जहाँ 1740 को दशकमा भारतमा चाहिँ अङ्ग्रेजी प्रभुत्व चाहिँ अगाडि भयो, त्यो बेलादेखि अङ्ग्रेजीको प्रभुत्व छ नि त भारतमा। केही भाषाले केही गर्ने हो र? भाषा भनेको त एउटा अभिव्यक्तिको माध्यम मात्रै हो नि। कुन भाषा भन्दा पनि कुन भाषाबाट के अभिव्यक्त गरियो भन्ने कुरा मेजर हो नि त। कुन धर्मभन्दा पनि त्यो धर्मले सर्वोपरि मानव हित कल्याणमा आफूलाई समर्पित गर्यो कि गरेन हो नि त। जुन धर्मले जस्तो सर्वजन हिताय बहुजन हिताय बहुजन सुखाय भन्यो नि हिन्दू धर्मले, पछिल्लो कालमा यो धर्मभित्र चाहिँ एउटा कर्मकाण्डीय र एउटा परम्परावादी अन्धविश्वासी आचरण प्रवेश गराइएको हुनाले पो यो धर्मको वर्चस्व क्रमशः शिथिलीकरणतिर गयो त। होइन भने त बहुजन हिताय बहुजन जन सुखाय भनेको त त्योभन्दा राम्रो त कुनै धार्मिक नारा हुनसक्छ?
संसारमा हुनै सक्दैन।
हुनै सक्दैन नि। तर तपाईँ हेर्नुहुन्छ भने बहुजन हिताय बहुजन सुखाय त भन्यो, 13%लाई दलित बनाएर यीभित्र पानी पनि छोयो। हिजो पनि एउटा सुनिरहेको थिएँ, कहाँ एउटा घरभित्र पानी लिन दलित पस्यो भनेर निर्घात कुटिराखेको थियो। भयो त बहुजन हिताय बहुजन सुखाय। त यहाँ हो नि त विकृति विसङ्गति त। तर हामी यहाँ छलफल गर्न तयार छैनौँ, किनभने पाखण्डमा आधारित छ यो सबै कुरा। धर्ममा पाखण्ड प्रभावी छ, राजनीतिमा पाखण्ड प्रभावी छ, कम्युनिजममा पाखण्ड प्रभावी छ, हुँदाहुँदा जनयुद्ध पनि पाखण्ड रहेछ भन्ने कुरा अब पुष्टि भयो। खड्गौलीको 2/3 पनि पाखण्ड र आडम्बर रहेछ भन्ने कुरा अब चाहिँ स्थापित भयो। हो, यहाँ डिबेटलाई केन्द्रित गर्यो भने मात्रै अनि अगाडि कहाँ जाने भन्ने क्षितिज देखिन्छ। अब क्षितिजै नदेखिकन प्रेम सञ्जेल अख्तियारको प्रमुख, हाम्रो रवि लामिछाने प्रधानमन्त्री, हिमानी शाह राष्ट्रपति हुन्छ त्यस्तो कहिले? त्यसको लागि चाहिँ भौतिक र आत्मगत स्थिति चाहिँदैन। खोइ त त्यो निर्माण गरेको हामीले। हो, यहाँ चाहिँ डिबेटलाई केन्द्रित गरौँ र बौद्धिक विमर्श गरौँ, बौद्धिक आदान प्रदान विचार।
यो चाहिँ डाक्टर साहबको गन्तव्य र खोजी थियो, तर यो विषयमा बहस गर्न कसैले पनि चाहेनन्।
उनीहरूलाई त के भने एकैचोटि भनिगयो भने एकैचोटि प्रेम सञ्जेललाई अख्तियारको प्रमुख बनाइदिनु पर्ने, रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि रविन्द्र मिश्रलाई यस्तै केही एकैचोटि हुँदैन नि। जस्तो इमरान खान पनि 21 वर्षको लगानी छ नि त उनको। राष्ट्र भनेको के हो त? पहिला त्यसलाई अर्थ्याउनुपर्छ। राष्ट्र भनेको जनता हो, जनताप्रतिको समर्पण नै राष्ट्रियता हो। अब नेपालमा त्यस्तो छ त, तर तपाईँ लेखेर राख्नु होला एमसिसी पास हुन्छ। र तिनीहरूले यो एमसिसीको सबभन्दा चर्को विरोध गरेको छ, जसले यो एमसिसी गरेको छ। यसमा डिबेट भयो त कहिले?
यो विषयमा त डिबेटै भएन।
अनि एमसिसीको डिबेट गर्नुको के अर्थ हुन्छ? रावलले अलिकति यसमा डिबेट गरेको छ। रावल आफै डिपिएम छन् यो एमसिसीको प्रक्रिया अगाडि जाँदाखेरि। माओवादीका कतिपयले के के जाति भनिराखेका छन्, माओवादीले यो प्रादुर्भाव गरेको हो। बाबुराम भनेको माओवादी होइन, वर्षमान पुन भनेको माओवादी होइन। त्यो पालामा यो उठेको छ अनि हामीले यहाँ डिबेट गरेका छौँ त। हो, यस्ता यस्ता विषयहरूमा चाहिँ डिबेटलाई केन्द्रित गरेर मात्रै नेपालको राष्ट्रियता, नेपालको जनतन्त्र, नेपालको गणतन्त्र, नेपालको कम्युनिजमको जग बन्छ र बस्छ। यसमा डिबेट गर्नुपर्नेमा अब हामी खड्ग ओली के हुन्, प्रचण्ड र खड्ग ओलीको कार्यकारी व्यवस्थापन कसरी गर्ने, यस्तोमा हामी केन्द्रित भयौँ। यो कम्युनिजमसँग सम्बन्धित कुरा छ। यो दुईजना नेताको पति ऊ झलनाथ खनाललाई 72 करोड एउटा सर्पको माला लगाइदियो, कुरा सिद्धिहाल्यो। यसको लागि नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ता तलदेखि माथिसम्म डिभाइडेड हुनुपर्ने। अहिले चाहिँ सर्पको प्रयोगशालामा 72 करोडको लगानी महत्त्वपूर्ण कुरा कि एउटा भेन्टिलेटर खरिद महत्त्वपूर्ण कुरा, एउटा आइसोलेसन अस्पताल बनाउनु अहिलेको माग कि झलनाथलाई 72 करोडले परिपूर्ण गर्नु चाहिँ महत्त्वपूर्ण कुरा। तर कार्यकर्ता यसमा एक दिन पनि यो के गरेको पनि भन्दैनन्। अब हिजोदेखि त मैले सुने तिनका कार्यकर्ताहरूलाई सोसियल मिडियामा नेताको बारेमा केही कुरा अभिव्यक्त गर्न पनि प्रतिबन्ध भन्छन्। बहुदलीय जनवाद, ए यो त बहुदलीय जनवाद भने। त्यसकारण बहुदलीय जनवादै के होमा पनि डिबेट गर्नुपर्छ। मेरो चाहिँ यहाँ थियो लडाइँ। दुर्भाग्य यिनीहरूले के गर्दै, यिनका टिभी रेडियो पत्र पत्रिकामा त प्रतिबन्धित गरिदिए, त्यो बाटो बन्द भइगयो। त्यसपछि बाँकी रहेका जुठेहरू मिलेर मलाई सुरेन्द्र केसी पनि राजदूत हुन नपाएको प्रतिक्रिया हो भन्ने मलाई लगेर टक्सियाइदिएपछि त विषय त ठिक ठाउँमा त कहिले पनि नआउने भयो नि त। यही घाममा परेका हुन् रविन्द्र मिश्रहरू, साझा विवेकशील पार्टी, बाबुराम भट्टराई, उपेन्द्र यादवहरू, मधेसवादी दलहरू यही घाममा परेका हुन्। किन उनीहरूले त्यसलाई उठान गरेर रातोरात मन्त्री प्रधानमन्त्री हुने कुरालाई मात्रै मूल प्रवाहीकरण गरे। यहाँ उनीहरूले आफूलाई मूल प्रवाहीकरण गरेनन् कि मन्त्री प्रधानमन्त्री हुने भनेको के कुरा हो र त्यसको के प्रक्रिया छ, हामी किन मन्त्री प्रधानमन्त्री हुने भन्ने कुरा जनमानसमा उनीहरूले लगेनन्। जनताको ध्यान आकर्षण भएन, किनभने जनताले त राजनीति भनेको आज लगानी गर्ने भोलि चाहिँ धान उठाए जस्तो उठाउने माध्यम हो भनेर बुझेको थियो। अब रवि लामिछानेलाई त्यहाँ लगेर, रविन्द्र मिश्रलाई त्यहाँ लगेर के पाइन्छ र? केपी ओलीलाई त्यहाँ लगेर राखियो भने त 28 जना त राजदूत हुन्छन्, 37,000 त चाहिँ तलदेखि माथिसम्म गरेर विभिन्न किसिमका मन्त्रीदेखि सांसद प्रदेशदेखि योजना आयोगदेखि पदाधिकारीहरू हुन्छन्। अनि यहाँ केन्द्रित हुने कि रविन्द्र मिश्रमा केन्द्रित हुने त मान्छेले? त्यसकारण यो कुरालाई ब्रेक थ्रु नगरिकन कुनै राजनीतिक एउटा अभियान हुँदैन भन्ने कुरामा सबभन्दा पहिला क्लियर गरौँ न, मानेनन् उनीहरू। फल के भयो? रविन्द्र मिश्रहरूले खोले, अभ्यासमा गए, नेर नेर कतिपय ठाउँमा विजयको नेर नेर नै पुगेपछि उनीहरू ओहो हामीले गल्ती गरेछौँ, हामी एक हुनुपर्ने रहेछ भन्ने कुरा बुझे। त्यो स्वार्थलाई मध्यनजर राखेर उनीहरू एक भए। राजनीतिक अभियानमा उनीहरू एक भएका त थिएनन्, स्वार्थले उनीहरू एक ठाउँमा आएका थिए, स्वार्थ मिलेन फेरि विभाजित भइहाले। अब अहिले तपाईँ देखिरहनु भएको छ कहाँ छन् उनीहरू। त यो प्रक्रियालाई सबभन्दा पहिला हामीले फुकाउनु पर्छ, त्यसपछि मात्रै राजनीति नेपालमा जन्मिन्छ। मैले देख्दा नेपालमा अहिले राजनीतिको जन्म नै भएको छैन। खालि एउटा एक अर्काको जलन र ईर्ष्याबाट सत्तामा रहेको तब्कालाई बेदखल गरेर आफू सत्तासीन हुने प्रक्रिया मात्रै नेपालमा जन्मिएको छ। जस्तो प्रचण्डहरूले नै त्यत्रो जनयुद्ध गरे, हामीले त्यो एउटा राजनीतिक द्वन्द्व नै हुन् भन्ठान्यौँ नि। हेर्नु त अहिले बाबुराम कहाँ आइपुगे, प्रचण्ड कहाँ छन्, प्रचण्डले उठाएका मुद्दा कहाँ पुगे? किनभने उनीहरूले त्यहाँ भइरहेको तब्कालाई बेदखल गरेर आफू जाने कुरालाई मात्रै राजनीति भनेका थिए। उनीहरू त गएको भन्दा पनि, गएको सत्ताधारी घटक भन्दा पनि घटिया चरणमा, घटिया औकातमा आए भन्ने कुरा उनीहरूले आफ्नो स्वास्नी छोरी बुहारी अगाडि बढाएकोबाट चाहिँ देखिन्छ। यो राजनीति होइन नि त।
वैकल्पिक रूपमा देखिएका अभियन्ता अथवा पार्टीहरू पनि वास्तवमा नेपालको वास्तविक समस्या के हो, जड के हो, राष्ट्रियता केले आउँछ भन्ने विषयमा छलफल गरेको देखिएन। त्यो कारणले उनीहरू पछाडि त हटे अथवा पछाडि त परे। वास्तवमा कुनै पनि देशको आर्थिक रूपमा, कुनै पनि देश आर्थिक रूपमा बलियो नभएसम्म राष्ट्रियता भन्ने कुरो आउँदैन भनेको आर्थिक रूपमा बहस भएको देखिएन। कसरी नेपालका नागरिकहरूलाई आर्थिक रूपमा सबल बनाउने भन्ने विषयमा बहस भएको देखिएन डाक्टर साहब।
होइन, त्यो त राजनीति भनेको चाहिँ निरपेक्ष राजनीति मात्रै हुँदैन नि त। राजनीति
राजनीतिसँग जोडिएको त आर्थिक र राजनीतिको त एउटा नङ र मासुको सम्बन्ध छ नि।
त्यही त मैले भनेको, राजनीति भनेको निरपेक्ष रूपमा राजनीति मात्रै हुँदैन नि त, त्यसमा त सामाजिक र आर्थिक नीति पनि सँगसँगै आउँछन् नि त। जस्तो विश्वव्यापी रूपमा चाहिँ बजार अर्थतन्त्रको उदयले न नेपालमा 46 साल आएको थियो, यिनीहरू ठान्छन् त्यो हामीले ल्यायौँ भनेर। भारतको आर्थिक नाकाबन्दीले न 46 सालको परिवर्तन सम्भव भएको थियो, त्यसको श्रृङ्खला थियो, त्यो कुरा सत्य हो। तर बजार अर्थतन्त्र सोभियत सङ्घको अवसानपछि बजार अर्थतन्त्रको चाहिँ बाढी आयो विश्वमा। त्यो बाढीको एउटा झोक्काले नै नेपालमा लोकतन्त्र आएको छ 46-47 सालमा। त्यसपछि नेताहरूले तुरुन्त इतिहासबाट सिकेर सँगसँगै सामाजिक र आर्थिक क्रान्ति पनि गर्नु पर्थ्यो। चाहिँ पञ्चको ठाउँमा आफू जानु नै राजनीतिको मकसद हो भन्ने मात्रै बुझे अनि आफ्ना स्वास्नी छोरी बुहारी उनीहरूले अगाडि बढाइदिए। गणेशमान आफ्ना स्वास्नी छोरी छोराछोरी अगाडि बढाउने, गिरिजा बाबु आफ्ना स्वास्नी छोरी बुहारी अगाडि बढाउने, यो चक्कर चलाए। कम्युनिस्टहरूलाई असह्य भयो एमालेको चर्को विरोधको कारणले र काङ्ग्रेसभित्र पनि नेताले आफ्ना स्वास्नी छोरी मात्रै छोरी बुहारी मात्रै अगाडि बढाइसकेपछि प्राप्त नभएका स्वास्नी छोरी बुहारीलाई बनाउन नसकेकाहरू छत्तीसै काङ्ग्रेसको रूपमा विद्रोही बनेर आए त्यहाँ। त्यसपछि 51 सालमा मध्यावधि नै भयो। त राजनीतिक मुद्दामा, आर्थिक मुद्दामा, सामाजिक मुद्दामा नेपालको राजनीति केन्द्रितै भएन नि त, एक दिन पनि केन्द्रित भएन नि त। अनि त्यसलाई नै विषय बनाएर माओवादी भन्ने एउटा झन्डा देखा पर्यो फेरि त्यहाँ। त्यसपछि सम्पूर्ण मान्छे चाहिँ त्यतातिर आकृष्ट भयो, ल अब माओवादी आयो, भ्रष्टलाई कारवाही गर्ने, अर्का स्वास्नी लैजानेलाई कारवाही गर्ने, बहुविवाह गर्नेलाई कारवाही गर्ने, जाँड खाने, रक्सी खाने, तास खेल्ने, घुसिया, भ्रष्टाचारी जम्मैलाई ठिक गर्ने भन्ने कुरा ल्यायो माओवादीले। मान्छेलाई हो कि भन्ने लाग्यो, सबै माओवादीको पछाडि लागे। तर जब माओवादी सत्तामा आयो यी जम्मैभन्दा भ्रष्ट देखा पर्यो, उही स्वास्नी, उही छोरी, उही बुहारी। अनि यो राजनीति हो त। यति बुद्धि अहिलेलाई यति गरौँ न कुरा, हामी यति बुझिदिनु पर्यो नेपाली जनताले सबभन्दा पहिला, त्यसपछि अनि कुरा के हो हामी डिबेट गरौँला।
हजुर हजुर।
यति त बुझिदिनु पर्यो। जुन अहिले मैले भने 46 सालको 47 सालको जुन परिवर्तन हो, यो एउटा झोक्काको रूपमा आएको हो कि होइन? नाकाबन्दी, विदेशीले नाकाबन्दी लागेको बेला, लगाएको बेला प्रजातान्त्रिक हक अधिकारको माग गर्नु कतिको राजनीतिक नैतिकतापूर्ण हुन्थ्यो? दोस्रो प्रश्न। तेस्रो प्रश्न, त्यसपछि गिरिजाप्रसाद कोइरालाहरू विजयी बने अनि छत्तीसे काङ्ग्रेसको उदय भयो। स्वास्नी छोरी बुहारी र पद प्रतिष्ठाको प्रतिस्पर्धाले यो कुरा भएको हो कि होइन? अनि यसलाई लाइमलाइट गरेर माओवादीको उदय भएको हो कि होइन? माओवादी यसको उत्तरपछि जे राजनीतिक लाभ माओवादीलाई प्राप्त भयो त्यसपछि माओवादीले गर्छु भने अनुसार किन गरेन? जनयुद्धका मूल्य मान्यताबाट माओवादीको पलायन भएको हो कि होइन? त्यसपछि जुन दुई तिहाईको सरकार छ, त्यो दुई तिहाईको सरकार चाहिँ नारा मात्रै थियो, वास्तविकता थिएन भन्ने कुरा सत्य साबित भयो कि भएन? यतिमा मात्रै डिबेट गरौँ न, अनि अर्को चरणमा अरू कुरामा डिबेट गरौँ हामी।